नमस्ते, म श्याम योन्जन तामाङ हजुरहरूलाई हाम्रो डिजिटल कुक हब युट्युब च्यानलमा स्वागत गर्दछु। साथीहरू, तपाईँहरूमध्ये कतिपय नयाँ भ्युवर्सहरू जोइन हुनुभएको होला, उहाँहरूलाई पनि विशेष विशेष स्वागत छ यस युट्युब च्यानलमा। नयाँ साथीहरूलाई यो युट्युब च्यानलको मोटो के हो, यसमा कस्ता किसिमका भिडियोहरू प्रसारण हुनेवाला छ भन्ने कुराको जानकारी नहुन सक्छ। त्यसको लागि चाहिँ मेरो एपिसोड 1मा प्रिभियस भिडियोमा गएर भिजिट गर्नुहोला, ताकि हजुरहरूले त्यहाँबाट जानकारीहरू पाउन सक्नुहुनेछ। अनि साथीहरू, धेरै कुराहरू लम्बाइ चौडाइ नगरिकन आज म विशेष टपिकतिर जान चाहेँ। आजको टपिक जुन चाहिँ तपाईँको बेसिक एकदम साधारण टपिक तर असाधारण अर्थ भनौँ या त एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण टपिकमा कुरा गर्न गइरहेको छ। एउटा उदाहरणबाट हजुरहरूलाई म सम्झाउन चाहेँ। इक्जाम्पलमा हामी मानव अथवा ह्युमन बिइङ भइसकेपछि एक किसिमको पानी पिएन भने मान्छेको जीवन सर्भाइभ गर्न सकिँदैन नि, होइन? त्यस्तै नै एक्ज्याक्टली सेम यसमा पनि तपाईँको साधारण कुरा फलो गरेन, साधारण कुराको नलेज भएन भने चाहिँ तपाईँको हामी यो सेफ पेसामा जति पनि साथीहरू काम गरिरहनु भएको छ, सेफ पेसालाई अँगालिरहनु भएको छ, या त भनौँ भविष्यमा सेफ बन्छु भनेर हाम्रो न्यू कमर साथीहरू, नयाँ भाइ बहिनीहरू सेफ बन्छु भनेर लागि पर्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो साधारण कुराको किन एकदम महत्त्वपूर्ण छ भन्ने जानकारी गराउन चाहन्छु। एनिवे, आजको टपिक छ हाइजिन। हाइजिन भनेको चाहिँ साथीहरू, जस्तै कि अघि मैले पानीको इक्जाम्पल दिएँ, हाइजिन चाहिँ यो सेफ प्रोफेसनको लागि चाहिँ एउटा फाउन्डेसन भनेर बुझ्ने गर्दछु म चाहिँ है। यो चाहिँ तपाईँको एउटा जग हो, यो जग चाहिँ जसले दह्रो बनायो उसको घर पक्की हुनेवाला छ है। लाइकवाइज कस्तो भने तपाईँको जस्तै कि तपाईँको एउटा हाइजिनको बारेमा तपाईँलाई जानकारी छ, तपाईँले प्रपर हाइजिन फलो गर्नुभएको छ, नलेज राम्रो छ भने चाहिँ तपाईँ सेफ प्रोफेसनको लागि आधा सेफ चाहिँ बनिसक्नुभयो। याद गर्नुहोस् है, आधा सेफ बन्नुभयो तपाईँको। अब आधा सेफ बन्नुको लागि चाहिँ हजुरको जस्तै आफ्नो भोलि गएर क्रिएटिभिटी देखाउने, आफूले एकदम टेस्ट दिने होइन, आफ्नो स्किल बढाउने, त्यसरी चाहिँ तपाईँ प्रोफेसनल सेफको आधा जर्नी, आधा हिस्सा त्यसरी कम्प्लिट हुन्छ। आज चाहिँ म त्यही हाइजिनको वरिपरि भएर कुरा गर्नेछु। मतलब के कस्तो भने आज हाइजिन भनेको के हो, हाइजिन किन महत्त्वपूर्ण छ सेफ पेसाको लागि, कसरी हाइजिनलाई तपाईँले चाहिँ नि मेन्टेन गर्न सकिन्छ भन्ने कुराको पनि जानकारी गर्दछु। हाइजिन भनेको के हो? साधारण भाषामा भन्यो भने हाइजिन भन्नाले चाहिँ तपाईँको जीवन स्वस्थ रहनको लागि कुनै पनि रोगहरूबाट तपाईँले रोगहरूबाट जोगिनको लागि अपनाइने एक किसिमको व्यवहारिक अभ्यासलाई नै हाइजिन भनिन्छ। तपाईँको रोग नलागोस् भनेर विभिन्न किसिमको हामीले प्रिभेन्ट गर्छ नि त होइन, सरसफाइ रहेर होस् अथवा विभिन्न किसिमको कार्यहरू गरेर चाहिँ तपाईँको हाइजिन मेन्टेन गरेर गर्ने कार्यलाई हाइजिन भनिन्छ साधारण भाषामा भन्नुपर्दा। अभियसली मैले विशेष गरेर यो भिडियो हाम्रो नेपाली साथीहरूलाई बोलीचालीको भाषामा बुझ्ने गरेर बनाउने कोसिस गरेको हुनाले म हजुरलाई सबटाइटलमा भनौँ अथवा चाहिँ म एउटा साइडमा चाहिँ इङ्ग्लिसमा पनि त्यसको डेफिनेसन, त्यसको महत्त्व अनि त्यो हाइजिन किन इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि म तपाईँहरूलाई सबटाइटलको रूपमा राखिदिनेछु है। अब कुरा गर्छौँ हामी हाइजिनको महत्त्व। हाइजिन किन महत्त्व छ त, इम्पोर्टेन्स अफ हाइजिन है। अब हाइजिनको महत्त्व चाहिँ नम्बर 1मा ग्राहकको स्वास्थ्य सुरक्षा भनेर भनेको छ, जुन चाहिँ तपाईँको प्रोटेक्टिङ कस्टमर हेल्थ भनेर भनेको छ। तब त्यो चाहिँ कस्तो भने ग्राहक चाहिँ हाम्रो पेसामा हामी किचनमा काम गर्ने भएको हुनाले, होटल इन्डस्ट्रीमा काम गर्ने भएको हुनाले हाम्रो होटेलमा कस्टमर आउनुहुन्छ, क्लाइन्ट्स ग्राहक जे भने पनि आउनुहुन्छ, उहाँहरूले खाना कन्ज्युम गर्नुहुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ हामीले if hygiene maintain नगरेको खानेकुराहरू दिएको खण्डमा उहाँहरूलाई भोलि फुड पोइजन हुनसक्छ अथवा इत्यादि कुराहरू नभइसकेपछि चाहिँ हामीले विभिन्न चिजहरू बेहोर्नु पर्ने हुन्छ भोलि होइन। त्यो भएको हुनाले चाहिँ ग्राहकको स्वास्थ्य सुरक्षालाई मेन मध्यनजर गरेर चाहिँ हामीले हाइजिन एकदमै प्रपर फलो गर्नुपर्ने हुन्छ। त्यही नै हो नम्बर 1, ग्राहकको स्वास्थ्य सुरक्षा। नम्बर 2मा छ कानुनी र स्वास्थ्य मापदण्ड पालन भनेर भनेको छ। कानुनी र स्वास्थ्य मापदण्ड पालन त्यो भनेको चाहिँ कस्तो भने मेन्टेनिङ फुड सेफ्टी स्ट्यान्डर्ड भनेर भनेको छ। तपाईँको जस्तै 5 स्टार होटेलमा चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो फुड सेफ्टी स्ट्यान्डर्ड फलो गर्नुपर्छ क्या।
तपाईँको हास्याप भन्नेहरू हुन्छ, त्यसको बारेमा म पछि डिटेल्समा भन्ने गर्छु। तपाईँको फुडहरूलाई कसरी प्रपर कुक गरेको छ छैन, टेम्परेचरहरू मेन्टेन गरेको छ कि छैन, होइन? अनि तपाईँको त्यो स्टाफहरूले प्रपर युनिफर्म कोडहरूदेखि लिएर हरेक आफ्नो पर्सनल हाइजिन, वर्क इन्भाइरोमेन्ट राम्रो छ छैन, हरेक कुराहरू स्ट्यान्डर्ड मेन्टेन गरेन भने चाहिँ, जस्तै कि तपाईँ म दुबईमा काम गर्ने बेलामा म्युनिसिपालिटी आएर चाहिँ तपाईँको अरबौँ भनौँ त्यहाँको दिरामहरू अथवा कस्तो लाखौँको उसमा चाहिँ तपाईँको फाइन तिराउनु पर्ने अवस्थाहरू हुन्छ। अनि त्यस कारणले गर्दा चाहिँ एकदमै हाइजिन महत्त्वपूर्ण छ। जस्तै कि हाम्रो नेपालमा साथीहरू कस्तो छ भने, जस्तै हाम्रो त फाइभ स्टार होटेलमा थोरै साथीहरूले काम गर्नुहुन्छ, अनि त्यसपछि अरूले देख्ने भनेको त त्यही सडकतिर हाम्रो भ्यार भ्यारे मोमोहरू देख्ने त होइन, होइन? अनि त्यो मोमोलाई अभियसली त्यति धेरै हाइजिनहरू हुँदैन, अब टेस्टी पनि हुन्छ, सबैले खाइरहेको हुन्छ। इभन I like momos, momo है धेरै, अनि त्यो भ्यार भ्यारे मोमो एकदमै मनपर्छ। त्यस्तै कि अब तपाईँको त्यही भएर चाहिँ फलो नहुन सक्छ, तर फाइभ स्टार होटेलमा चाहिँ सेफ्टी स्ट्यान्डर्डको लागि पनि हाइजिन एकदमै महत्त्वपूर्ण छ है साथीहरू। अनि नम्बर 3मा चाहिँ बिल्डिङ the hotels reputation भनेर भनेको छ। तपाईँको जस्तै कस्तो ब्रान्डको प्रतिष्ठा जोगाउनको लागि पनि होटेलको हाइजिन चाहिँ एकदम फलो गर्नुपर्छ है, बेसिक हाइजिन चाहिँ। ताकि तपाईँको कस्तो भने एउटा ब्रान्डको रेपुटेसन कसरी बच्छ भन्दाखेरि चाहिँ तपाईँको जुन ठाउँमा राम्रो सेफ्टी हाइजिनहरू प्रयोग गरेको छ, खानाहरू एकदम चाहिँ हाइजिनिक हुन्छ, होइन, वर्क इन्भाइरोमेन्ट हाइजिनिक छ भने त अभियसली त्यहाँ आउने क्लाइन्ट्सले अथवा गेस्टले चाहिँ तपाईँको चाहिँ त्यहाँको रिभ्यूहरू दिन्छ नि त, यो एकदम चाहिँ अमेजिङ एभरलास्टिङ मेमोरिज आयो, यस्तो उस्तो, होइन, दामी सरसफाइ भन्ने यस्तो उस्तो भन्ने रिभ्यूहरू आउने बित्तिकै तपाईँको त्यहाँको चाहिँ के भयो, होटेलको रेपुटेसन राम्रो हुन्छ, रेपुटेसन। त्यसरी चाहिँ त्यही भएको हुनाले हाइजिनको महत्त्व त्यो पनि हो है 3 नम्बरमा। 4 नम्बरमा के छ भने व्यावसायिक छवि र करियर विकास पनि भनेको छ। त्यो चाहिँ कस्तो भने professional image and career growth है। त्यो चाहिँ हजुरको कस्तो भने यदि तपाईँले प्रपर हाइजिन फलो गर्नुभएको छ, तपाईँको पर्सनल्ली आफ्नो पर्सनल हाइजिनदेखि लिएर तपाईँको प्रोफेसनल काम गर्ने इन्भाइरोमेन्टमा हाइजिनहरू एकदम दामी छ भने चाहिँ तपाईँको एउटा एक त जस्तै तपाईँलाई एउटा आफ्नो पर्सनल इमेज पनि राम्रो भयो, तपाईँ अब चटक्क परेर एकदम चाहिँ निट एन्ड क्लिन भएर hygiene A to Z follow गर्नुभएको छ भने त तपाईँको इमेज त अटोमेटिकली राम्रो आउँछ नि त, होइन? अनि त्यस्तै नै पर्सनल ग्रोथ हुनको लागि पनि अब जब चाहिँ तपाईँले राम्रोसँग फलो गर्नुहुन्छ भने त त्यहाँबाट त म्यानेजरहरूले अथवा एक्जिक्युटिभ सेफले माथिबाट प्रमोट गराउने, आफ्नो पर्सनल ग्रोथ पनि त्यसरी हुने त हो नि, होइन? अनरले मन पराउनुको कारण that's the reason, त्यही नै हो। अनि चारवटा बुँदाहरू थियो, चारवटा बुँदाहरू चाहिँ त्यस प्रकार छ। अब आयो तपाईँको सेफको लागि अनिवार्य हाइजिन अभ्यास। हाइजिन अभ्यास कसरी गर्न सकिन्छ सेफहरूले, त्यो कुरामा म जानकारी गराउन चाहेँ। नम्बर 1मा हात धुने। हात चाहिँ तपाईँ जस्तै कि ड्युटी स्टार्ट हुनुभन्दा अगाडि तपाईँले हात धुनु पर्यो। अनि हजुरले जस्तै कि र मिटहरू, पोल्ट्रीहरू, फिस आइटम्सहरू टच गरिसकेपछि अथवा चाहिँ र आइटम, र मिटहरू टच गरेर रेडी टु इट फुडहरू टच गर्नुभन्दा अगाडि चाहिँ तपाईँले हातहरू धोएर ग्लोभ्सहरू लगाएर मात्रै उ गर्नु पऱ्यो। तपाईँ जस्तो वासरुम जानु अगाडि के अरे चाहिँ गएर आइसकेपछि तपाईँले हात धोएर मात्रै चाहिँ उ गर्नु पऱ्यो है, के अरे आफ्नो वर्क सेक्टरमा गएर काम कन्टिन्यू गर्न सक्नुहुन्छ। त्यो चाहिँ प्र्याक्टिस हो, हाइजिन गर्ने प्र्याक्टिस। अनि दोस्रो नम्बरमा छ सफा युनिफर्म लाउनु पऱ्यो अनि हेयर गियर भनेर भनेको छ। सफा युनिफर्म जस्तै तपाईँको एभ्रिडे कपडा धुनु पऱ्यो, होइन? अनि टक्क लाएर त्यसमा स्मेल धेरै आउनु भएन। अनि तपाईँको हेड गियर भनेर भनेको छ। तपाईँ जस्तै ह्याट लाउने हो कि हेयर नेट लाउने हो कि, तपाईँको कपाल झर्न नदिनको लागि, पसिनाहरू ड्रप हुन नदिनको लागि चाहिँ तपाईँले आफ्नो टोपी, ह्याट लगाउने, हेयर नेट लगाउने, त्यसरी गर्न सक्ने नम्बर 2मा। नम्बर 3मा क्रस कन्टामिनेसन रोकथाम गर्न सकिन्छ। जस्तै कि तपाईँको काँचो मासुहरू, र मिटहरू छुइसकेपछि रेडी टु मिटहरू छुनु भएन। चपिङ बोर्डहरू तपाईँले चाहिँ कलर कोड अनुसार गर्नु पऱ्यो। भेजिटेबल काट्नको लागि डिफ्रेन्ट, मिट काट्नको लागि डिफ्रेन्ट, होइन, डेरीहरू काट्नको लागि different, different different colour coding बोर्डहरू युज गर्नु पऱ्यो, होइन? त्यसरी पनि हामीले हाइजिन मेन्टेन गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ। तापमान नियन्त्रण भनेर छ, कन्ट्रोल फुड टेम्परेचर भनेर भनेको छ। त्यो चाहिँ तपाईँको कस्तो भने खानालाई सही टेम्परेचरमा पकाउने अनि सही टेम्परेचरमा स्टोर गर्ने, मतलब कि तपाईँको रिहिट गर्दाखेरि पनि सही टेम्परेचरमा रिहिट गर्नु पऱ्यो। तपाईँको खाना पकाइसकेपछि हट होल्डिङमा लगेर राख्ने हो भने तपाईँको 63 डिग्री एबोभमा राख्नु पऱ्यो। तपाईँको कोल्ड टेम्परेचरमा राख्ने हो भने तपाईँको बिलो 5 डिग्री टेम्परेचरमा राख्नु पऱ्यो, होइन? अनि तपाईँको जस्तै ब्लास्ट चिलरहरूको प्रयोग त्यसरी गर्न सकियो। अनि हरेक चाहिँ आइस बाथहरूको प्रयोग पनि प्रपरली गर्न सक्नुहुनेछ। त्यसरी चाहिँ तपाईँको हाइजिन अभ्यास गर्न सकिन्छ है। अनि कार्यस्थान सफा राख्ने 5 नम्बरमा छ, keep the work station clean। तपाईँले काम गर्ने स्टेसन चाहिँ सफा हुनु पऱ्यो।
जुन ठाउँमा तपाईँको त्यो काम गरेको ठाउँमा साइडमा डस्टबिन हुन्छ, तिनीहरूलाई चाहिँ कभर गरेर क्लिन राख्न सक्नु पऱ्यो। तपाईँको हरेक त्यतातिर अब जस्तै काम गर्ने क्रममा चाहिँ कतिपय चिजहरू ड्रप गरेर राख्नु भएन, होइन? क्लिन गरेर वाइप गरेर टाइम टु टाइम वाइप गर्नु पऱ्यो, डिसइन्फेक्ट गर्न सकियो टाइम टु टाइम। त्यसरी चाहिँ तपाईँको वर्क प्लेसहरू सफा गरेर राखेर पनि हाइजिनको अभ्यास गर्न सकिन्छ है। त्यसरी नम्बर 5सम्मको मैले त्यो भयो, त्यही नै हो हाम्रो आजको टपिकमा चाहिँ तपाईँको हाइजिन भनेको के हो भन्ने थियो, त्यो राम्रोसँग बुझ्नुभयो होला। हाइजिनको इम्पोर्टेन्ट किन छ भनेर पनि बुझ्नुभयो होला। त्यसपछि 3 नम्बरमा हाइजिनको इम्पोर्टेन्ट किन छ त भनेर बुँदागत रूपमा चारवटा बुँदा दिएको छ मैले। सेफको लागि अनिवार्य हाइजिन अभ्यास। त्यसरी चाहिँ हामीले हाइजिनहरू प्र्याक्टिस गर्न सक्यौँ। यस भिडियो मार्फत तपाईँहरूलाई धेरै एडभान्समा बोल्दाखेरि कन्फ्युज हुन्छ भनेर मैले खासमा त्यति धेरै एडभान्समा बोलेको छुइनँ। यहाँबाट चाहिँ मैले फेस टु फेस आफ्नो एक्सपिरियन्स बोल्दैछु अनि तपाईँ बोलीचालीको भाषामा अथवा यत्तिकोले बुझाउन सकियो भने चाहिँ तपाईँहरूलाई अलिकति इम्प्याक्टफुल हुन जान्छ। अर्को दिनमा म अर्को नयाँ टपिकको साथ आउने बाचा गर्दै यो भिडियोलाई चाहिँ म यतिकैमा अन्त्य गर्न चाहन्छु। Till then, keep learning, keep supporting. Bye bye, have a wonderful life ahead. Thank you for watching. Bye bye.